स्वागत गर्छु। र यो स्वागत भाषणसँगै सर्वप्रथम ट्रेजररको रिपोर्ट, कोषाध्यक्ष हालसम्म।
म सिधै योपालिको रिपोर्टमा जान्छु। फर्स्ट त पहिला चाहिँ अब जस्तो इन्कम हुन्छ हाम्रो मेम्बर्सको, बेसिक हाम्रो डिपिजीमा मिनिमम 15,000 पनि भएको छ सालमा। अन्त लास्ट इयर अलिक म्याक्सिमम् भएको थियो, 92,500 जस्तै भएको थियो लास्ट इयर। र योपालि अझै बढेर 1,20,900 रुपियाँ भएको छ योपालिको एनुअल। त्यसमा तपाईँको खर्च हेर्नुभयो भने 1,40,905को चाहिँ खर्च भएको छ। आज एन्थम रिलिज हुन आँटेको छ, त्यसमा गएको छ 13,700। अरू त त्यही पूजाहरूमा, विश्वकर्मा पूजा के पूजामा 5,000, 2,000 त्यसरी गएको छ। त्यो हाम्रो भयो एक्सपेन्डिचर।
यहाँनिर शरण मुस्कान प्रवीण।
कस्तो भयो भन्दाखेरि हिजो मैले एसपीलाई वाट्सएपमा मेसेज पठाएको थिएँ, हामी भोलि प्रेस चाहिँ मिरिक जाँदैछौँ एजिएमको लागि भनेर त्यसै इन्फर्मेसन दिएको भनेपछि के भइहाल्यो चाहिँ सजिलो पर्छ भनेर मैले हिजो राति होइन बेलुका क्लबमै बसेर इन्फर्म दिइराखौँ न भने। र आज पुलिस पठाएर खडा गरिदियो क्या, त्यो स्थिति थिएन एक वर्ष अगाडि। र कन्फेडरेसनको हामीले मिटिङ पनि किन गऱ्यौँ त, यो कुरा मैले पहिला पनि भनिसकेको हो, हुन्छ नि। त्यति बेला यही समस्याले गर्दाखेरि हामी ठुलो छत्रछायामा एक हुनुपर्छ भनेर यसको दायित्व हामीले नै अलिकति इनिसिएटिभ चाहिँ दार्जिलिङबाट भएको कन्फेडरेसन बनिदिने पनि आज ठुलो सङ्गठन भएको छ। जस्तै प्रणव, म, अमिताभ, विनय, हामी चारजना सिलगढी गएको थियौँ, सिलगढी जर्नलिस्ट क्लबको एजिएममा। यसरी हामीले जस्तै उनीहरूले निम्ताएको थियो, हामी त्यसरी गएको थियौँ। र यो कुरा त्यहाँ चर्चा हुँदाखेरि बनाउनुपर्छ भन्यो। र त्यहाँ फ्ल्याट एकजनाले भन्यो अलिक रायगन्जमा मिटिङ गर्नुपर्छ।
त्यो पनि हामीले माथि टाँगेका छौँ। अनि तपाईँहरूले यो स्ट्याम्प लगाएर पहिला बाहिर माथि टेबल राखिएको छ, सिँढीबाट चढ्ने साथ त्यो सिँढीमा आउने साथ त्यहाँनिर एउटा टेबल राखेको छ, एक एकजना गरेर आउनुपर्नेछ। तपाईँहरू त्यहाँ आएर तिनजना जो चुनाव अधिकारी हुनुहुन्छ उहाँ साथै हाम्रा जति पनि गेस्टहरू छ, पर्यवेक्षकहरू उहाँ पनि हुनुहुन्छ, उहाँहरूको समक्ष सिग्नेचर गरेर तिनजनाले सिग्नेचर गरेर स्ट्याम्प लगाएर तपाईँहरूलाई यो ब्यालेट पेपर दिन्छ। यदि त्यो ब्यालेट पेपरमा तिनवटा सिग्नेचर छैन र तिनवटा स्ट्याम्प छैन भने त्यो भ्यालिड गरिँदैन, अनभ्यालिड भएर जानेछ होइन। अनि त्यो पाएपछि तपाईँहरू यो रुममा आएर एउटा रुम तोकिएको छ, त्यो रुममा गएर तपाईँहरूलाई जसलाई मनपर्छ, जसलाई तपाईँहरूले भोट दिन चाहेको छ, प्रेसिडेन्टको लागि दुईजना क्यान्डिडेट छ होइन, दुईजनामा एउटा तपाईँहरूले स्ट्याम्प गर्नु पऱ्यो एउटा ठाउँमा। यदि दुईवटा ठाउँमा स्ट्याम्प गर्नुभयो भने त्यो पनि इन्भ्यालिड हुन्छ होइन। त्यसै गरी सेक्रेटरीको पनि सेम छ, दुईजना
यहाँ
म त्यहाँबाट देऊ न।
भाइ शरण मुस्कान भाइले लेख्नुभएको छ। अनि हामीले यसको रेकर्डिङ इजाज अलीको स्टुडियो स्ट्रिङ स्टुडियोमा गरेका छौँ। अनि हामी जति पनि हाम्रा प्रेस गिल्डका गायक गायिका सबै मेम्बरहरू सबैजनाले नै यो गीत गीत गाउनु भएको छ भने दुईजना फिमेल सिङ्गर सङ्गीता अनि शोभना दुईजना उहाँहरूले पनि सहयोग प्रदान गर्नुभएको छ। अनि यसको सङ्गीत मैले आदित्य राई मैले भर्ने कोसिस गरेको छु। अनि यसमा एउटा कुरा भन्न चाहन्छु, त्यो म हाम्रो क्लबको जो भूतपूर्व सभाध्यक्ष अध्यक्ष हुनुहुन्छ श्री विवेक छेत्रीज्यू, उहाँलाई नै धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँको आइडिया, उहाँको सोचाइले गर्दा नै यो एन्थम आज यसरी हामीले रिलिज गर्न सक्षम भइरहेका छौँ। उहाँले यसरी नसोचिदिनु भएको भए हाम्रो पनि दिमागमा पर्ने थिएन, यसरी यो खटेर यसरी यो एन्थम बनिने थिएन। उहाँलाई म धेरै धन्यवाद दिँदै अब हामी हाम्रो एन्थम बजाउन लागिरहेको छौँ।
म 6 जनालाई दिन्छु सबै साथीलाई।
हाम्रो नेता जिन्दाबाद।
दीप गजमेर।
टेन्सन त सबै रहेछ, चुपचाप बस्दा छ नि।
विवेक छेत्री, प्रणव छेत्री, मोहन लामा। विवेक छेत्री, विनय शङ्कर, मोहन लामा। रबिन राई, प्रणव छेत्री, दीप गजमेर। रबिन राई, प्रणव छेत्री।
Last but not the least हुन्छ नि कि ट्रेजररबाट म सुरु गर्छु कि। ट्रेजररको लागि हामीसँग दुईजना प्रतिद्वन्द्वीहरू थिए, दीप अनि मोहन कि। यसमा मोहनज्यूले पाउनु भएको छ 13 आफ्टर फिफ्थ राउन्ड र दिपज्यूले पाउनु भएको छ 30। र यो इलेक्सन कमिसनको अनुमति दिँदै दिपज्यू यस पोस्टको लागि विजयी भएको घोषणा गर्न चाहन्छु र दिपज्यूलाई धन्यवाद। यसरी नै के भन्नु, सबैले माया गर्दा, साह्रै माया गर्दो रहेछ क्या। प्रणव अनि विनय है, दुईजना खुब मिल्ने साथीहरू हो र दुईजना बिचमा प्रतिद्वन्द्वी भयो। यो डेमोक्रेसी यसरी त्यो म्याच्योर डेमोक्रेसी छ भनेर देखाएको नि। र यस सेक्रेटरी पोस्टको लागि विनय भाइले बिचरा हात त्यसै भएर पनि आए, पार्टिसिपेट गरे कि हिजो जस्तो बिरामी भएको र he has scored 12। अनि प्रणव छेत्रीले फेरि पनि उहाँलाई यो जिम्मेवारी फेरि सुम्पिएको छ कि 30 पाएर प्रणव छेत्री सचिव पदको लागि विजय भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। अब आयो टाउके घरको बाउ कि घर बाउको लागि दुईजना बाउहरू साँच्चै नै सिनियर भेटरेन होइन, इक्वली एबल क्यान्डिडेट्सहरू, इक्वली हाइली रिगार्डेड दुईजना व्यक्तित्वहरू हुनुहुन्थ्यो हामी बिचमा। तर एकजनाले अगाडि बढ्नु पऱ्यो, एकजनाले साथ दिनु पऱ्यो अघि। यसमा विवेक छेत्रीज्यूले पाउनु भएको छ 18 अनि रबिन राईज्यूले पाउनु भएको छ 15 र इलेक्सन कमिसनको ए 25, सरी, फेरि 25, विवेकज्यूको 18 अनि रबिन राईज्यूको 25 अनि इलेक्सन कमिसनको अनुमति दिँदै म प्रेसिडेन्ट पोस्टको लागि रबिन राईज्यू विजयी भएको घोषणा गर्न चाहन्छु। र अब यहाँ इलेक्सन कमिसन दार्जिलिङहरू हुन्छ, उहाँहरूले केही अनाउन्स गर्नुहुन्छ कि?
जोरदार तालीले सबैले थपडी मारिदिनु होला सबैजना। उसै गरी हाम्रा सेक्रेटरी प्रणवज्यूलाई सबैजनाले, उसै गरी हाम्रा कोषाध्यक्षज्यू श्री दीप गजमेरज्यूलाई पनि खदा अर्पण गरिदिनु हुन हामी निवेदन गर्दछौँ। अनि उसै गरी हाम्रा जति पनि हाम्रा अर्का हाम्रा प्रतिद्वन्द्वी।